सम्पूर्ण आदरणीय धर्मगुरुहरू, यो आयोजना गर्ने आयोजक समितिका मित्रहरू, तपाई सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म शिवपुरीको नागरिकको तर्फबाट हिजो तत्कालीन हाम्रो लोकप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट यो क्षेत्रको अध्यक्षको उम्मेद्वारको तर्फबाट र आज नेपाल कम्युनिस्ट पार्टी संघीय निर्वाचन क्षेत्र नम्बर 1 को क्षेत्रीय संयोजकको तर्फबाट यहाँहरूमा म हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिपछि हाम्रा देशमा रहेका सम्पूर्ण धर्म, जाति, वेशभूषा र रहनसहनलाई संरक्षण गर्दै, सम्वर्धन गर्दै हामी यहाँसम्म आइपुगेको क्रममा जुन यो शिवपुरी गाउँपालिकाको पनि विकट एरिया म यहाँ पहिलोचोटि आउने सौभाग्य मैले प्राप्त गरेँ। म आयोजक मित्रप्रति आभार व्यक्त गर्न चाहन्छु। म यही गाउँपालिकाको नागरिकको हैसियतले प्रमुख अतिथि हाम्रो प्रभावशाली नेता मान्य शेरबहादुर तामाङज्यूप्रति आभार एवं कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु। र यो धर्मले समाज रूपान्तरणको निम्ति, समाजलाई सुसूचित गर्नको निम्ति, समाजलाई अगाडि लानको निम्ति फड्को मार्ने काम गर्छ, जुन आज विश्व शान्ति पूजाको निम्ति यहाँहरूले यत्रो महायज्ञ गर्न लाग्नु भएको छ। म तपाईँहरूप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दै र यो धर्म संस्कृति संरक्षणको निम्ति यहाँको नागरिकको तर्फबाट मैले सक्ने सहयोग पनि यहाँहरूको बिचमा गर्ने प्रतिबद्धता व्यक्त गर्दै आज हामी राजनैतिक मुद्दा सकेर सामाजिक रूपान्तरण र अब आर्थिक रूपान्तरणको क्रममा लागेका छौँ। र आज यो देशको सरकार सुखी नेपाली र समृद्ध नेपाल, सुखी र खुसी नेपाली र समृद्ध नेपाल बनाउने अभियानमा लागेको छ। त्यसकारण यस्ता योग्यहरूमा या धर्मगुरुहरूको र यहाँ उपस्थित हुने तह र तबकाका दाजुभाइ र मान्यजनहरू बिच हाम्रो मुलुकलाई समृद्ध कसरी बनाउन सकिन्छ, सुखी नेपाली र खुसी नेपाली बनाउने अभियानमा हामीले कसरी जुट्न सक्छौँ भन्ने कुरा पनि तपाईँहरूको बिचमा छलफलको विषय बनोस् र हामी समाज रूपान्तरणमा अगाडि जाने सकौँ। यही शुभकामना सहित यो सोनाम ल्होसार तपाईँहरूको महत्त्वपूर्ण पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मभन्दा पछाडि हाम्रो प्रभावशाली नेता विज्ञ, यो एक दुई वर्ष भयो लोसारको बारेमा सुनेको मैले 10-8 वर्ष भयो, एक दुई वर्ष भयो म लोसारको कार्यक्रममा जान थालेको, तर साँच्चै लोसारका मर्मका कुराहरू, बुद्धिको कुराहरू प्रमुख अतिथिज्यूबाट आउनेछ, त्यो सुन्न म पनि आतुर छु। त्यसकारण म धेरै समय नलिई तपाईँहरूको बिचबाट बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।